जय मसीह यहाँहरू सम्पूर्ण प्रभुका जनहरूमा। यो समयमा प्रभुको वचनबाट हामी केही शिक्षाहरू सिक्नेछौँ। अनि प्रभु यीशु ख्रीष्टले हामीलाई सिकाउनु भएको विभिन्न प्रकारको तरिकाहरू छन्। अनि ख्रीष्ट यीशुले उहाँले हराएकाहरूलाई कसरी खोज्नु भयो, कसरी बटुल्नुहुन्थ्यो उहाँले, उहाँको तरिकाहरू यो समयमा हजुरको बिचमा राख्नेछौँ। अनि परमेश्वरको वचनले हामीलाई कुन तरिकाले सिकाउनुहुन्छ, त्यो चाहिँ महत्त्वपूर्ण कुरो हो है। यस कारणले गर्दा चाहिँ आज हामी लुका 19:1-10 सम्म यो खण्डलाई हामी केही बुँदागत रूपमा यो भित्र भएको घटनालाई राम्रो गरी अध्ययन गर्ने छौँ। हजुरले यसलाई अध्ययन गर्दै गर्दाखेरि राम्रोसँग सोचेर, बुझेर यसलाई मनन गर्नुपर्ने हुन्छ। अनि आजको विषय चाहिँ मैले के राखेको छु भन्दाखेरि चाहिँ शीर्षकमा प्रेमले बचाइएको मानिस जखायस, विषय हराएको मानिस जखायस भनेर राखेको छु है। शीर्षकमा प्रेमले बचाइएको मानिस जखायस र विषय हराएको मानिस जखायस। अब यहाँ बुँदा नम्बर 1 मा हेर्दाखेरि जखायसको खोजी कसरी भयो त, प्रभुले जखायसको खोजी कसरी गर्नुभयो र उहाँको तरिका कस्तो थियो त, त्यसलाई चाहिँ हामी लुका 19:1 मा हेर्नेछौँ। यीशु, हेर्नुहोस् है, येशू यरीहो प्रवेश गरेर त्यहाँबाट जाँदै हुनुहुन्थ्यो। हेर्नुहोस् है, यरीहोमा प्रवेश गरेर त्यहाँबाट यीशु जाँदै हुनुहुन्थ्यो। अब त्यस पछाडि हेर्नुहोस् है, 2 मा त्यहाँ जखायस नाउँ भएका एकजना मानिस थिए। तिनी कर उठाउनेहरूमा प्रमुख मानिस थिए अनि धनी थिए। हेर्नुहोस् है, प्रभु यीशु त्यो ठाउँबाट जाँदै हुनुहुन्छ। अनि त्यो प्रभु यीशु जाँदै गर्दा त्यो ठाउँमा एकजना जखायस नाउँ भएको मानिस हामी देख्छौँ। अब प्रभुको त्यो ठाउँ भएर जानुको मुख्य उद्देश्य चाहिँ के रहेछ भन्दाखेरि चाहिँ जखायसलाई खोज्नु, जखायसलाई बचाउनु प्रभुको ठुलो योजना हो क्या। अनि यहाँ प्रभुले उहाँको तरिका एउटा आनन्दको तरिका हामी देख्न सक्छौँ। यो तरिकालाई अप्नाउँदा उहाँले र उपबुँदामा हामीले हेर्दाखेरि यहाँ हामी के देख्न सक्छौँ, यसको प्रभाव के हो त? हेर्नुहोस् है, प्रभाव के छ भन्दाखेरि तपाईँको उहाँले क्या यीशु को हुनुहुँदो रहेछ भनेर तिनी हेर्न, हेर्नुहोस् है, हेर्न चाहन्थे। यीशु को हुनुहुँदो रहेछ भनेर जखायसले हेर्न चाहन्थे। अब प्रभुको इच्छा जखायसलाई बचाउनु हुने। अब उसले त जखायसले त प्रभुलाई उसले विश्वास गर्न चाहेको छैन, तर उसले चाहिँ को हुनु हुँदो रहेछ भनेर उहाँले चाहिँ के त हेर्न चाहँदै हुनुहुन्छ। अब तर पुड्को भएको हुनाले, हेर्नुहोस् है, पुड्को भएको हुनाले भिडले गर्दा तिनले देख्न सकेन। हेर्नुहोस् है, पुड्को भएको हुनाले र भिड धेरै भएको कारणले गर्दा जखायसले देख्न सक्नु भएन। अब हेर्नुहोस् है, नसके पछाडि उहाँले के गर्नुभयो भन्दाखेरि तिनी, हेर्नुहोस् है, तिनी उहाँलाई हेर्न अघि अघि दौडेर जानुभयो। कसलाई? प्रभुलाई हेर्नुलाई अगाडि अगाडि दौडेर गएको हामी देख्छौँ। दौडेर, हेर्नुहोस् है, अघि दौडेर अन्जिरको रुखमा चढे, किनकि यीशु त्यही बाटो भएर जान लाग्नुभएको थियो।
जब यीशु आउनु लाग्नु भएको बाटोमा होइन, उहाँ चाहिँ अगाडि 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 दौड्यो। जसरी उसलाई त हेर्नु थियो को होला कस्तो होला, उसलाई त्यो अब उसको मनमा होला नि त खुल्दुली होइन, त्यसै कारण उसले प्रभुलाई हेर्न चाहनुहुन्थ्यो। अनि जब जाँदा जाँदै गर्दाखेरि एउटा अन्जिरको रुख देख्नुभयो उहाँले। अनि त्यो देखिसके पछाडि उहाँ चाहिँ त्यो अन्जिरको रुखमा उहाँ चढ्नुभएछ। हेर्नुहोस् है, अन्जिरको रुखमा जब उहाँ चढे अनि किनकि यीशु त्यही बाटो भएर जान लाग्नुभएको थियो। अब त्यस पछाडि हेर्नुहोस् है, दुईमा बुँदा नम्बर 2 हामीले हेऱ्यौँ भने जखायसको मित्रता भन्छ यहाँ है, जखायसको मित्रता। अब यहाँ 5बाट 4सम्म मैले पढेँ, अब 5मा राम्रोसँग ध्यान दिनुहोस् है। जब यीशु त्यस ठाउँमा आइपुग्नुभयो तब उहाँले मास्तिर हेरेर हेर्नुहोस् है, तिनलाई भन्नुभयो, ए जखायस, चाँडो ओर्लेर आऊ, किनभने आज मलाई तिम्रो घरमा बस्नु परेको छ। अब हेर्नुहोस् है, मैले पहिला कस्तो सोच्थेँ भने जखायसले चाहिँ प्रभुलाई हेर्न चाहेको होइन, जखायसलाई चाहिँ भनौँ न प्रभुलाई चाहिँ खोजेको जस्तो लागेको थियो। तर यहाँ हेर्दा उसले जखायसले के भनेको छ भने यीशु को हुनुहुँदो रहेछ भनेर उसले त हेर्न मात्रै चाहेको थियो क्या होइन। भिडले गर्दा नदेखेको कारणले गर्दा चाहिँ ओहो यही बाटो आउँदै हुनुहुन्छ भनेर उहाँ चाहिँ त्यो अघि अघि गएर जसरी हेर्नु थियो, उसलाई चाहिँ हेर्नु मन थियो। तर प्रभुलाई पनि हेर्नुहोस्, प्रभुलाई यो मान्छेलाई म बचाउँछु भनेर उहाँलाई अलरेडी पहिला नै ठुलो योजना रहेछ क्या। होइन भने प्रभु यीशुले उहाँको नाम हेर्नुहोस् है, ए जखायस तँ तल ओर्लेर आइज, मित्रता, प्रभुले उहाँलाई मित्र बनाउनु भयो। हेर्नुहोस् है, जखायस चाहिँ कस्तो व्यक्ति थियो अब याद गर्नुहोस् है, उहाँ त कर उठाउने होइन, कर उठाउने मानिस थिए। तर उहाँ कर उठाउने मानिस कस्तो खालको व्यक्ति यसो विचार गर्नु है, अहिले हाम्रो देशको नेताहरू जस्तो क्या विचार गर्दाखेरि चाहिँ अहिले हामीले नेतालाई कसैले मन चाहिँ पराउँदैन होइन, तर पनि अब अगाडि अगाडि गइरहेको राख्नु भएको छैन। र अहिले जुन ठुलो ठुलो पदमा जानेहरूलाई पनि प्रायः कसैले मन पराउँदैन, तर पनि त्यो के को आँटले के को त्यो केले गर्दाखेरि अगाडि जानुभएको छ नि, धनी उहाँहरू पनि हुनुहुन्छ। त्यस्तै जखायस पनि त्यो ठाउँमा चाहिँ कस्तो रहेछ भने जब हेर्नुहोस् है, कर उठाउने पनि ऊ चाहिँ प्रमुख, अब उसले कर उठाएर सरकारलाई बुझाउने पक्कै पनि त्यस्तै मान्छे हुन्छ नि, आफूलाई पनि राख्ने अरूलाई दिने, अनि ऊ चाहिँ कसैले मन नपराएको मान्छे रहेछ। तर प्रभुले चाहिँ उहाँलाई बचाउन चाहनु भएको भएर समाजबाटै हेलित हुनसक्छ पक्कै पनि क्या। जस्तो अहिले अब होइन प्राय नेताहरूलाई कसैले राम्रो भन्न छाडिसक्यो नि त, किनभने व्यवहारले गर्दाखेरि क्या। अनि यो जखायसको नि व्यवहार देखेर सायद सबै मान्छे वाक्क भएको हुनसक्छ। अनि उसको हृदय चाहिँ कस्तो थियो होला भने चाहिँ हेलित भइसकेपछि चाहिँ अब पैसा त छ होइन, तर पनि कसैले नगर्ने उसले चाहिँ सायद एक्लो भएको थियो होला, पीडा थियो होला। त्यस्तो व्यक्तिलाई प्रभुले के गर्नुभयो त, मित्र बनाउनु भयो। हेर्नुहोस् है, जखायससँग प्रभुले के त मित्रता गाँस्नुभयो। अनि उहाँले के भन्नुभयो त, ए जखायस, हेर्नुहोस् है, जब 5 पदमा 19:5 जब यीशुले त्यस ठाउँमा आइपुग्नुभयो तब उहाँले मास्तिर हेरेर तिनलाई भन्नुभयो, ए जखायस, चाँडो ओर्लेर आऊ, किनभने आज म तिम्रो घरमा बस्नु परेको छ। तुरुन्तै मित्रता हेर्नुहोस् है, कसैले मन नपराएको मान्छेलाई प्रभु यीशुले आज तिम्रो घरमा बस्नु परेको छ भन्दाखेरि त्यस्तो मान्छेको मन के भयो होला? 6मा हेर्नुहोस् है, त्यस पछाडि 6मा तपाईँको मित्रताको प्रभाव त्यहाँ पर्छ। त्यसपछि जब प्रभुले उहाँसँग मित्रता गाँस्ने बित्तिकै तुरुन्त उहाँले के त 6मा तिनी झट्टै ओर्लेर आए अनि खुसी साथ उहाँको सत्कार गरे। हालेलुया। तुरुन्तै सत्कार गर्नुभयो प्रभु येशूको। अब हेर्नुहोस् त, त्यस पछाडि मित्रताको प्रभाव परिसकेपछि जब उहाँहरूको मित्रता त देख्यो होइन, प्रभुले त अब त्यो एकदम हेलित उहाँ पापी मान्छे, धेरै कर उठाएर धेरै ठगेर हिँडेको व्यक्तिलाई प्रभुले प्रेम गर्नुभयो होइन। प्रेम गरेर मित्रता गाँसेर देख्ने बित्तिकै आज म तिम्रो घरमा हुन्छ भन्ने बित्तिकै र जखायसले उहाँलाई स्वागत गर्नुभयो होइन, सेवा सत्कार गर्ने बित्तिकै साथमा हेर्दाखेरि चाहिँ हेर्नुहोस् है, जब मानिसहरूले यो देखे तिनीहरू सबै यसो भनेर गनगनाउन लागे, उनी पापीको घरमा पाहुना लाग्न गए। हेर्नुहोस् त, प्रभुले मित्रता गाँस्ने बित्तिकै त्यहाँ gun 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 गर्ने मान्छेहरू रहेछ क्या। आज जस्तै होइन, नेताहरूको पछाडि लागेर नेताहरू भएर जाने मान्छेहरूलाई ए झोले झोले भन्छ होइन। त्यसको सायद मान्छेहरूले नराम्रो गरेको देख्दाखेरि होइन, हामीले के बुझ्न सक्दछौँ भने त्यतिखेर यहाँ यो जखायस पनि कर उठाउने मानिस थिए क्या। अनि उसँग चाहिँ सम्बन्धै नराख्ने, कस्तो नजरले हेरे, यस्तो पापीको घरमा पनि प्रभु जाने, प्रभु यीशु जानुभयो, उनीहरूको मन मनमा खुल्दुली भयो, ए कुरा काटाकाट गर्न लागेको हामी यहाँ देख्छौँ, गन गन गर्न लागेको देख्छौँ। जब हेर्नुहोस् है, त्यस पछाडि बुँदा नम्बर 3 मा जखायसको मुक्ति। त्यस पछाडि हेर्नुहोस् है, जखायसको मुक्ति। जखायसको मुक्ति कसरी भयो? जखायसले मुक्ति कसरी पायो? अब हेर्नुहोस् यहाँ, जखायसले खडा भएर प्रभुलाई भने, प्रभु हेर्नुहोस्, म आफ्नो सम्पत्तिको आधा भाग गरिबहरूलाई दिन्छु र कोहीबाट अन्यायपूर्वक केही लिएको छु भने म त्यसको 4 गुणा फिर्ता गरिदिनेछु। जब प्रभुसँग मित्रता भयो होइन, प्रभुले बोलाउनु भयो, ए जखायस तल आऊ, आज म तिम्रो घरमा बस्नु परेको छ भन्ने बित्तिकै जखायसले प्रभुलाई सेवा सत्कार गरिहाल्नुभयो। सेवा सत्कार गर्ने बित्तिकै प्रभुले ए यसो गर भन्नै परेन कि, उहाँले आफैले बुझ्नुभयो क्या, प्रभु म मेरो सम्पत्ति, हेर्नुहोस् है, म मेरो सम्पत्ति बेचिकन गरिबहरूलाई म अब दिनेछु भनेर चाहिँ उहाँले तुरुन्तै पश्चाताप आयो क्या। उहाँलाई के भयो त, सबै कुरोबाट ऊ पूर्ण रूपमा उसले पश्चाताप गरेछ। उहाँले पश्चाताप गरिसकेपछि हेर्नुहोस् है यहाँ, त्यसपछि दिन्छु र कोहीबाट अन्यायपूर्वक केही लिएको छु भने म त्यसको 4 गुणा फिर्ता गरिदिनेछु। हालेलुया। प्रभुको मित्रता भनेको त्यो हो क्या। जब प्रभुले एउटा जखायसको जीवनमा जखायसलाई मित्रता गाँस्नुभयो नि होइन, उहाँले चाहिँ बचाउनलाई आउनुभयो नि, त्यस पछाडि जखायसको घरमा मुक्ति आयो। जब उसले त्यो कुरो बुझेपछि ऊ आफैले नै हेर्नु त, प्रभुले भन्नुभन्दा अगाडि तिम्रो घरमा बस्नु परेछ भनेपछि बिचरा उहाँ खालाखुलुप्पै पग्लेर गएर के गर्नुभयो त, उहाँले मसँग भएको सम्पत्ति नै बेचेर दिन्छु प्रभु भनेर उहाँले तुरुन्तै भन्नुभयो। अब त्यस पछाडि हेर्नुहोस् है, मुक्ति पाएको उहाँले घोषणा गरिदिनु भयो। अब हेर्नुहोस् है 9 तब यीशुले तिनलाई भन्नुभयो, आज यस घरमा मुक्ति आएको छ, किनकि यिनी पनि अब्राहमका छोरा हुन्। हालेलुया। प्रभु यीशुले मुक्ति पाएको घोषणा गर्नुभयो। हालेलुया। अब मुक्तिको घोषणा प्रभुले जब जखायसलाई गरिदिनु भयो होइन, जखायस घरमा मुक्ति आयो, उनले हेर्नुहोस् है सबै कुरोबाट उसले छुटकारा पाउनुभयो। मुक्ति भनेको नै छुटकारा हो होइन त। एउटा पापी जखायसले मुक्ति पाउँदैछ। अनि प्रभुले लास्टमा गएर के भन्नुभयो भन्दाखेरि चाहिँ हेर्नुहोस् है, किनभने मानिसको पुत्र हराएकालाई खोज्न र बचाउन आएको हो। अब हेर्नुहोस् है, यीशु ख्रीष्ट मुख्य आउनु कुरा के रहेछ त, हराएकोलाई खोज्न आउनुभएको। हेर्नुहोस् है, हराएकोलाई र अनि हराएकोलाई खोज्न आउनुभएको उहाँ भन्ने कुरा यहाँ हामीले प्रष्टसँग हामी बुझ्न सक्छौँ। हराएको को त भन्दा चाहिँ जो हराएको उसलाई खोज्नुलाई अनि पश्चाताप गर्नेलाई बचाउनलाई, परमेश्वरसँग सम्बन्ध छुटेकोलाई ख्रीष्ट यीशुद्वारा यसरी सम्बन्ध जोड्नका लागि आउनुभएको हो। हालेलुया। यस कारण गर्दा तपाईँ हामी पनि होइन जस्तोसुकै अवस्था भयो भने यदि हामीले प्रभुलाई स्वीकार गर्छौँ भने उहाँ कसलाई खोज्न आउनुभयो त, हामीलाई। उहाँले हामीलाई खोजेर हामीलाई भेटाइसक्नुभयो। उहाँले आज हामीलाई त्यो चिज उहाँले हामीलाई दिइसक्नुभयो। अब यो चिज लिएर हामी कहाँ जाने? अब हाम्रो छिमेकी कहाँ, हाम्रो आफ्नो आफन्त कहाँ, सबैसँग हामीले दिने हो। यस कारण त हामीले वचन बुझ्नु एकदम जरुरी रहेछ है। किनभने मैले पहिला अघि नै भने होइन, किनभने हामी जखायसले प्रभु खोजेको हेर्न चाह्यो जस्तो लाग्थ्यो, होइन रहेछ। प्रभुले चाहिँ जखायसलाई खोज्ने योजना बनाएर आउनुभएको रहेछ उहाँ। हेर्नुहोस् है, त्यही बाटो भएर आएर जखायसलाई सिधै नाम काटेर बोलाउनु भएको भनेपछि त प्रभुले जखायसलाई बोलाउनु, उहाँले चाहिँ जखायसलाई नाम काटेर बोलाउनु भयो। जखायसको नाम कसरी थाहा भयो त प्रभुलाई, होइन त? यस कारणले गर्दा चाहिँ उहाँलाई यो पहिलाकै योजना छ उहाँले क्या, जखायसको ठाउँमा गएर हेरेर पक्कै पनि उहाँको सबै कुरो उसले उसको हृदय बुझेर, यो मान्छे लायकको छ भनेर बुझेर, त्यही भएर त्यही बाटो भएर उहाँको छेउछेउ भएर आउनुभयो। अनि आएर, ए जखायस, जखायस, तिमी तल ओर्लेर आऊ, झट्टै ओर्लेर आऊ, आज तिम्रो घरमा बस्नु परेको छ। हो, आज सबै मानिस जो जो पापी छ नि होइन, जो जो संसारबाट हेलित भएको छ नि, जो हेला छ, जसलाई बाँच्नु मन छैन होइन, जसलाई के को संसारमा थकित भएको छ नि, आत्मिक रोगी, शारीरिक रोगी, आत्मिक थकित, शरीर थकित हो, उहाँलाई नै प्रभुले चाहिँ खोज्नु भएको हो। हालेलुया। हस्, धन्यवाद है त। जय मसीह, हजुर सबैजनालाई जय मसीह है। ल, जय मसीह।